2 दिन अगाडि जापानको फुकुओकामा जुन घटना घटेको थियो र त्यो घटना नेपालीको नहोस् भनेर कामना गरेका थियौँ, तर अन्ततः त्यो खबर नेपालीकै भएको पुष्टि भएको छ। फुकुओकाबाट आएको यो खबरले आज मन साँच्चीकै भारी बनाएको छ। 25 वर्षीय नेपाली विद्यार्थी बहिनी लक्ष्मी राजवंशीको शव नदीमा फेला परेको घटनालाई प्रहरीले हत्या भएको ठहर गर्दै अनुसन्धान अघि बढाएको खबर सुन्दा शब्द नै हराएको छ। परदेशमा पढ्न, काम गर्न र आफ्नो भविष्य बनाउन आएकी एउटी छोरी यसरी हामीबाट टाढा जानु पर्यो भन्ने कुरा स्वीकार गर्न कठिन भइरहेको छ। अझ नेपालमा रहनुभएको उहाँको परिवारलाई अहिले के बितिरहेको होला? छोरीले फोन गर्ली, केही राम्रो खबर सुनाउली, एक दिन पढाइ सकेर सफल भएर नेपाल आएर बाबुआमालाई सुख देली भनेर हेरेर बसेका ती बाबुआमाले यस्तो खबर सुन्नु पर्दा त्यो घरमा कस्तो पीडा छाएको छ होला। यो कुरा हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। हिजोसम्म आफ्नो काममा गएकी, आफ्नै सपनामा बाँचिरहेकी एक युवती आज समाचारको शीर्षक बनेकी छन्। जीवन कति अनिश्चित रहेछ भन्ने यो घटनाले फेरि सम्झाएको छ। प्रहरीका अनुसार बहिनीको घरको सुत्ने कोठामा रगतका दागहरू लागेको सङ्केत भेटिएको छ। कामबाट फर्किएपछि उनीमाथि आक्रमण भएको हुन सक्ने प्रहरीले आशंका गरेर गम्भीर रूपमा अनुसन्धान गरिरहेको छ। दोषी जोसुकै होस्, जुनसुकै शक्तिशाली किन नहोस्, छिटोभन्दा छिटो पक्राउ परोस् र जापानी कानुन अनुसार कडाभन्दा कडाइ कारबाही होस् भन्ने हामी सबैको एउटै माग हो। लक्ष्मी बहिनी बस्दै आएको क्षेत्रमा नेपालीहरूको बसोबास पनि धेरै रहेको छ। प्रहरीले आसपासमा सोधपुछ र अनुसन्धान गरिरहेको अवस्थामा त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै जानकारी भए लुकाउनु हुँदैन। महत्त्वपूर्ण सानोभन्दा सानो कुरा पनि अनुसन्धानका लागि महत्त्वपूर्ण हुन सक्छ। प्रहरीलाई आवश्यक सहयोग गरिदिनुहोला। यो घटनाले विशेष गरी राति अबेरसम्म काम गरेर एक्लै घर फर्किने नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा डर र त्रास फैलाएको छ। जापानमा कामबाट एक्लै हिँड्नुपर्ने धेरै चेलीबेटीहरू हुनुहुन्छ। निस्कँदा परिवार र साथीभाइलाई जानकारी गराउनुहोला, मोबाइल चार्जमा राख्नुहोला, सम्भव भए लोकेसन सेयर गर्नुहोला, तपाईँ कुन ठाउँमा पुग्नु भएको छ भनेर। असुरक्षित महसुस भए तुरन्त सुरक्षित स्थानमा अथवा प्रहरीलाई खबर गर्न नभुल्नुहोला। जापान सुरक्षित देश हो भनेर हामी सबैले हदैसम्मको ढुक्क हुन्छौँ, तर सुरक्षा कहिले 100% हुँदैन। त्यसैले एकअर्काको ख्याल राखौँ। राति ढिलो घर फर्किने साथीलाई घर पुग्यौ भनेर एउटा सन्देश पठाउनु र कहिलेकाहीँ ठुलो कुरा बन्न सक्छ। आज भन्नका लागि कुनै शब्द नै छैन। बहिनी लक्ष्मीप्रति हार्दिक श्रद्धाञ्जली, शोकमा डुबेका परिवारप्रति गहिरो समवेदना छ। भगवानले नेपालमा हुने उहाँको परिवारलाई यो असह्य पीडा सहन सक्ने प्रदान गर्नुहोला र दोषी छिटै कानुनको कठघरामा उभियोस्, कानुनले त्यो दोषीलाई हदैसम्मको सजाय दियोस्, यही हाम्रो कामना छ। दुईजना मात्रै छोरी हुन्, दुईजनामा कान्छी छोरी लक्ष्मी ठुली छोरीलाई बिहे गरेर दिइसक्नु भएको छ। परिवारमा आमा बुवा हुनुहुन्छ। ठुलो लगानी गरेर छोरीलाई जापान पठाउनु भएको थियो। अहिले जापान र नेपालमा समाचारको हेडलाइन बनेकी छन् लक्ष्मी। लक्ष्मी बहिनी, तपाईँले न्याय पाउनुहुनेछ, सत्य तथ्य प्रहरीले बाहिर निकाल्नेछ, यही अपेक्षा गरेका छौँ।